सो हेलो गाइज, आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई म सिम्पल तरिकाले कसरी चाहिँ गीत रेकर्ड गराउने औडासिटीमा चाहिँ भनेर चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु हैन। सो त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ यो औडासिटी भन्ने सफ्टवेयर चाहिन्छ। एकदम टोटली फ्री पाइन्छ, एकदम फ्री अफ कस्ट हैन, एकदम फुल भर्सन पाइन्छ हैन। यसबाट चाहिँ हामी म्युजिकको all of the kind, almost all of the kind हामीले यहाँबाट फ्री, एकदम फ्री तरिकामा रेकर्ड गराउन सक्छौँ। जस्तै भोकल भयो, इन्स्ट्रुमेन्ट भयो, अरू डिफ्रेन्ट जे जे छन् सबै हामीले यसबाट चाहिँ रेकर्ड गराउन सक्छौँ र यसमा डिफ्रेन्ट इफेक्टहरू पनि हामीले हाल्न सक्छौँ है। त्यसको लागि फर्स्ट अफ अल अब हामीले चाहिने कुरामा छौँ हामी हैन। सो फर्स्ट अफ अल हामीलाई चाहिँ हामीले ट्र्याकमा गर्न लागिरहेको कारणले गर्दाखेरि चाहिँ हामीले ट्र्याक इम्पोर्ट गर्नुपर्छ हैन। अनि त्यो ट्र्याक चाहिँ मैले डाउनलोड गरेको छु, एउटा MP3 file छ। त्यसको लागि चाहिँ हामी फाइलमा गएर इम्पोर्टमा गएर चाहिँ अडियोमा गएर चाहिँ यो अब मैले डाउनलोड गरेर राखेको छु अगाडि नै सम्बोधनको ट्र्याक हो, यसलाई मैले यहाँनिर इम्पोर्ट गरेँ है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ सम्बोधनको ट्र्याक भयो नि त। सो अब हामीले चाहिँ यो हामीले देखिरहेको यो सबै यति चाहिँ यो अडियो फाइल कारियोके छ नि, त्यसको चाहिँ यो साउन्ड प्रोफाइल हो होइन। अनि हामीले रेकर्ड गर्न चाहिँ हामीले अर्को स्टेरियो ट्र्याक हाल्न जरुरी छ क्या। सो यही यसमा चाहिँ मिल्दैन, यो भनौँ न यसकै यसमाथि नै ओभरले गर्न मिल्दैन, हामीले अर्को एउटा स्टेरियो ट्र्याक हाल्नुपर्छ। अनि सो यो एउटा स्टेरियो ट्र्याक भयो। अनि हामीलाई मोस्ट इम्पोर्टेन्ट जान्नुपर्ने पार्टहरू भनेको चाहिँ यहाँनिर दुईवटा रहेको छ, आफ्नो पार्टमा कसरी गाउने अनि त्यस पछाडि कसरी चाहिँ नोइज रिड्युस गर्ने। अब सराउन्डिङमा हामीसँग कसैसँग नि स्टुडियो छैन, त्यही भएर सराउन्डिङ नोइजहरू आउन सक्छ, त्यसलाई चाहिँ कसरी चाहिँ रिड्युस गर्ने हिसाबले भन्ने तरिकाले चाहिँ म यहाँनिर गइरहेको छु होइन। सो यो हामीले यो एउटा स्टेरियो ट्र्याक हामीले यहाँनिर गरिसक्यौँ होइन। जस्तो let us suppose मेरो चाहिँ 25 सेकेन्ड पछाडिको स्टार्टिङ पार्ट चाहिँ मेरो गाउने पार्ट छ अथवा तपाईँको गाउने पार्ट छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ यो कर्सरलाई लगेर यो 0:25 कहाँनिर छ, यहाँनिर छैन, 25मा ठ्याक्कै गऱ्यो भने त्यहाँदेखि तपाईँको गाउने पार्ट ठ्याक्कै सुरु हुन्छ, किनभने त्यो पार्टदेखि चाहिँ सम्बोधन तिमीलाई गर्दैछु म भन्ने पार्ट सुरु हुन्छ होइन। तर ठ्याक्कै त्यहाँदेखि गाउन त प्ले गर्ने बित्तिकै गाउन त गाह्रो हुन्छ, त्यही भएर यसलाई चाहिँ लगेर हामीले सम एक्सटेन्ट अलिकति अगाडि, जस्तै मैले 17 18 भनौँ न 18तिर लगेर राखेँ होइन। अनि सो रेकर्ड गराउनको लागि चाहिँ हामीले यो रेड बटन युज गर्छौँ है। यो रेड बटनमा थिचिसकेपछि चाहिँ हाम्रो रेकर्डिङ स्टार्ट हुन्छ, स्टपमा गरेपछि चाहिँ हाम्रो रेकर्डिङ स्टप हुन्छ, अथवा हामीले गीत प्ले गरिरहेछौँ भने त्यो प्ले गरेको स्टप हुन्छ होइन। अनि यो प्ले भनेर बटन गऱ्यो भने चाहिँ रेकर्ड गरिसकिसकेपछि अथवा गर्नुभन्दा अगाडि हामीलाई ट्र्याक सुन्न मन लाग्यो भने हामीले यो प्ले बटन थिचिसकेपछि चाहिँ हाम्रो प्ले सुरु हुन्छ। तर यदि हामीले रेकर्ड गरेको छौँ भने चाहिँ जुन पार्टदेखि हामीले रेकर्ड गरेका छौँ त्यो पार्टदेखि चाहिँ हाम्रो यो प्ले बटनले काम गर्छ भन्नाले त्यहाँदेखि चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट भएर त्यहाँदेखि चाहिँ हाम्रो साउन्ड प्ले हुन्छ। त्यसले चाहिँ यदि हाम्रो भोकल र अडियो ट्र्याक छ भने चाहिँ दुईटालाई ब्लेन्ड गरेर सँगै एउटै टाइममा त्यसलाई प्ले गरिदिन्छ है। सो let's see, मैले चाहिँ अब 25 सेकेन्डदेखि मेरो चाहिँ अब गाउने पार्ट छ भने मैले ठ्याक्क अगाडिदेखि अब ठ्याक्क अब टाइमिङ मिलाउँदै जानु पऱ्यो नि त साउन्डसँग, त्यही भएर चाहिँ मैले 25 सेकेन्डदेखि चाहिँ गाउनु पर्ने भएको कारणले मैले 18 सेकेन्डतिर चाहिँ अलिक अगाडि लगेर चाहिँ मैले यहाँनिर रेकर्डिङ स्टार्ट गर्न लागिरहेको छु। सो म रेकर्ड गर्छु है त, कस्तो सुनिन्छ भनेर। सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यहाँ खासमा के भयो भने चाहिँ मेरो रेकर्डिङको अब मिस्टेक भयो। अब मैले रेकर्ड गराउँदाखेरि चाहिँ मिस्टेक भयो, यहाँनिर मैले टाइमिङ मिलाउन सकिनँ। त्यो भने चाहिँ हामीले जस्तो हामी अरू अब हुन्छ नि विन्डोजमा काम गर्दाखेरि चाहिँ अरूमा अब अल्ट प्लस जेड गऱ्यो भने अन्डु हुन्छ नि, यसमा पनि हामीले अल्ट प्लस जेड थिच्यौँ भने चाहिँ फेरि अन्डु भएर चाहिँ sorry not alt plus Z, it's control plus Z. So control Z थिच्यो भने चाहिँ हामी चाहिँ त्यही जुन स्टार्टिङमा पोजिसनमा थियौँ त्यही पोजिसनमा चाहिँ हामी पुग्छौँ है त। सो म फेरि रेकर्ड गरेर तपाईँहरूलाई देखाउँछु है त अब चाहिँ कसरी गर्ने भनेर है। यो अल्टर की हुन्छ नि, sorry it's control plus Z है, अल्ट प्लस जेड अनि कन्ट्रोल प्लस जेड गरेपछि चाहिँ तपाईँको ठ्याक्क फेरि अन्डु हुन्छ है त। सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। जस्तो चाहिँ अब मैले यति पार्ट गाइसकेँ होइन, अब मेरो साउन्डमा अब हुन्छ नि नोइजहरू हुनसक्छ नि त। सो त्यो नोइजलाई चाहिँ कसरी अब रिड्युस गर्ने त, त्यो नि कुरा जान्नु पऱ्यो नि त। धेरैकोमा स्टुडियो छैन, कसैकोमा पनि छैन स्टुडियो होइन, त्यही भएर ब्याकग्राउन्ड नोइजहरू आउन सक्छ। त्यो ब्याकग्राउन्ड नोइजलाई चाहिँ कसरी रिड्युस गर्ने भने चाहिँ म तपाईँहरूलाई फेरि सिकाउँछु ल। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने यो रेकर्डिङ बटनलाई प्ले गरिदिने, तर तपाईँको भोकल चाहिँ जानु भएन क्या, रेकर्ड गर्नु भएन, यत्तिकै छोडिदिने कि फर सम टाइम होइन, जस्तै 10 सेकेन्ड 5-6 सेकेन्ड भनौँ न छोडिदिने क्या। सो यति गरिसकेपछि तपाईँको हुन्छ नि एउटा साउन्ड नभएको, एउटा भोकल नभएको पार्ट चाहिँ यहाँनिर रेकर्ड भयो क्या। अब यसलाई चाहिँ यसमा चाहिँ अब हाम्रो भोकल हुँदा पनि नोइज हुनसक्छ, नहुँदा पनि नोइज त भइरहन्छ नि त होइन। सो यति गरिसकेपछि हामीले यति कुराको चाहिँ हामीले नोइज प्रोफाइल लियौँ भने चाहिँ यहाँदेखि यहाँसम्म जे जे एक्स्ट्रा साउन्ड छ त्यो साउन्डहरू चाहिँ नोइज हो भनेर हामीले औडासिटीलाई भनिसकेपछि औडासिटीले चाहिँ त्यसलाई नोइज एज अ नोइज त्यसलाई चिन्छ क्या। सो त्यसलाई सेलेक्ट गर्ने होइन। सो एराउन्ड हामी यसलाई घटाएर एराउन्ड 6 राखिदिउँ, यसलाई घटाएर एराउन्ड 4 राखिदिउँ होइन। सो यति गरिसकेपछि गेट नोइज प्रोफाइल गरौँ है त। यति गरिसकेपछि अब औडासिटीलाई थाहा भइसक्यो क्या, यहाँदेखि यहाँसम्म भएको जुन एक्स्ट्रा नोइजहरू छ नि त्यो चाहिँ नोइज हो भनेर थाहा भइसक्यो, साउन्ड चाहिँ नोइज भनेर थाहा भइसक्यो। त्यही भएर अब हामीले चाहिँ अब यहाँनिर पनि यदि त्यस्तो यहाँदेखि हाम्रो भोकल रेकर्ड भएको ठाउँमा पनि यदि त्यस्तो साउन्ड छ भने चाहिँ हामीले यहाँनिर नोइज रिड्युस गरिसकेपछि चाहिँ टोटल्ली त्यसलाई रिमुभ गरिदिन्छ क्या। जस्तो कन्ट्रोल मैले अल गरेँ होइन, यसलाई कन्ट्रोल गरेर सेलेक्ट गर्दै जाने। सो जहाँसम्म रिमुभ गर्नु मन छ त्यहाँसम्म सेलेक्ट गर्दै जाने होइन। सो यति गरिसकेपछि सेलेक्ट भयो। अनि अब इफेक्टमा गएर चाहिँ रिपिट नोइज रिडक्सन गरेपछि चाहिँ हाम्रो जुन जुन पार्टमा हाम्रो भोकल रहेको छ त्यहाँको पनि हाम्रो लगभग टोटल्ली चाहिँ, टोटल्ली नभनौँ एराउन्ड 90% हाम्रो नोइज चाहिँ त्यसरी रिड्युस हुन्छ कि। सो यदि तपाईँलाई फेरि अझै पनि भनौँ न त्यसलाई अझै रिमुभ भएन भने अझै double layer of noise reduce गर्न चाहनुहुन्छ भने, रिडक्सन गर्न चाहनुहुन्छ भने चाहिँ फेरि रिपिट नोइज रिडक्सन गरिसकेपछि चाहिँ अझै फेरि तपाईँको नोइज रिड्युस हुन जान्छ है। सो अब यति गरिसकेपछि चाहिँ तपाईँ यदि अब हुन्छ नि तपाईँको अब भनौँ न भोकल रेकर्ड गरिसकेपछि तपाईँले अब अडियो पास गर्नु पऱ्यो नि त। सो त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई एक्सपोर्ट गरेर एक्सपोर्ट एज MP3 गर्नुभयो भने कुनै पोजिसनमा दिनु होला। अनि एक्सपोर्ट एज MP3 गरेपछि यसरी अब आर्टिस्टको नाम यतिकै राखिदिउँ होइन, जे राख्दा नै हुन्छ। यति गरिसकेपछि चाहिँ तपाईँको लगभग यति गरिसकेपछि चाहिँ तपाईँको भोकल पार्ट रेकर्डिङको कम्प्लिट हुन्छ। यदि केही क्वेरी छ भने तपाईँले मलाई इनबक्स गरेर पनि सोध्न सक्नुहुन्छ है त।